आज भने चाहिँ सिलगढीमा एकदमै अब गरम सुरु भएको हो, घाम आज पुरा लागिरहेको छ। रोदा चाहिँ यो चाहिँ हाम्रो घरमा फलेको यसपालि काफी दार्जिलिङहरू, घलेगाउँ, नयाँ बस्तीहरू सब पुग्यो।
बनाएको छु मैले बनाएको छु।
र खोर्सानी यहाँ रोदा चाहिँ अहिले के गर्दैछ भने एकदम उसको ब्लुटीको लागि, तपाईँहरूले पनि यसको बारेमा थाहा छ होला है, कतिवटा मेडिसिन पनि हुन्छ तर एक्ज्याक्ट अब मलाई पनि थाहा छैन के को मेडिसिन हो, तर पुरा ब्लुटी चाहिँ पुरा रोदाले चाहिँ जहिले पनि उसको ब्लुटी चाहिँ
किन्नुहुन्छ भने सम्पर्क गर्नुहोस् भन्नु।
किन्नुहुन्छ भने चाहिँ रोदालाई सम्पर्क गर्नु। कस्तो दामी हुँदो रहेछ एकदम चिया चाहिँ है, दामी तातो, अरू केही गर्नु पर्दैन, तातो पानी उमाल्यो ठक्कै यो ब्लु टी लायो, कलर यस्तो दामी कलर आउँछ। रोदा चाहिँ अहिले यहाँ बिजी अहिले। अब यसको चाहिँ यो पनि चेन्ज गर्ने बेला भएको छ। हामीले माछाको युएसमा कभरमा लगाएको थियो। यसको दाना चाहिँ यस्तो सिबीको जस्तो फलाएर चाहिँ यही दाना हुन्छ। रोदाले चाहिँ पुरा बीजहरू त राखिरहेछ अन्त पुरा।
माथि राखेको
यो चाहिँ अहिले हाम्रो एक हप्ता चाहिँ हामी यहाँ सिलगढी घरमा थिएन नि त, दार्जिलिङ गएको थियो, त्यो भएर एक हप्तामा चाहिँ पुरा भइसकेको थियो। कति त भुइँमा पनि झऱ्यो। यसको कलर चाहिँ कस्तो हुन्छ देखाउनु छु एक दिन चिया बनाएर है, तपाईँहरूले खानुभएको होला कतिजनाले त। हाम्रो चाहिँ यहाँ चाहिँ हेलिकप्टरले एक त सुत्नु दिँदैन, आर्मीको हेलिकप्टरहरू ट्रेनिङले गर्दाखेरि पुरै।
यहाँ हाम्रो चाहिँ कुखुरा पनि अन्डा पार्नु बसिरहेछ है, ठुलै हो कि के हो। यो चाहिँ साइकल चलाउनु आँटिरहेछ भालेले चाहिँ, साइकल स्टार्ट गर्दैछ भालेले चाहिँ।
रोदाले दार्जिलिङबाट चाहिँ सिस्नु लिएर आएको छ। सिस्नु पनि धेरै भेराइटीको हुन्छ। र यो चाहिँ कुन चाहिँ सिस्नु रोदा? पातले सिस्नु। यो चाहिँ हाम्रो मौली हट्टाबाट आमाले लिएर आएको थियो दार्जिलिङमा, फेरि मैले लिएर रोपेको थिएँ। र फेरि यो चाहिँ आज रोदाले फेरि पनि दार्जिलिङबाट लिएर चाहिँ आज बनाउँदैछ। यसमा चाहिँ अहिले सिस्नु
यो चाहिँ कसले ल्याएको? तिमीले लिएर आएको?
को नि त, ए अँ तिमीले ल्याउनु लगाएर लिएको हो। सिस्नुसँग चाहिँ यो दाल एकदमै दामी हुन्छ। अब रोदा चाहिँ एकदम प्रोसेसमा सुरु, सिस्नु धोएर अहिले एकदम रेडी भइसकेको छ। एकदम हरियो सिस्नु। सिलगढीमा बसेर पनि यस्तो सिस्नु खानु चाहिँ, पहाडको सामान खानु चाहिँ अर्ग्यानिक, त्यो पनि एकदम है मेहनत गर्ने चाहिँ यता हुनुहुन्छ, ल्याउने रोप्ने। र यहाँ अब पहेँलो दाल चलाउँदैछ अहिले भने चाहिँ अब दालहरू धुइधाइ भइसकिसकेर सिस्नुको प्रोसेस भयो, पहेँलो दाल, त्यसको बादमा नुन। अहिले एकैचोटि लाउँछ अब साथमै सिस्नु साथमै लाउने हो।
के के लाउँछ दाल पाकिसकेर?
दाल कति सिटी जस्तो लाग्नुपर्छ
यो धोएनौ क्या तिमीले?
दालको हो, पर्दैन भने चाहिँ दालको इन्तजारमा कुकरमा सिटी लाग्दै रोदा चाहिँ एकदम बिजी। के हेर्दैछौ धारावाहिक? अब हामी कहाँ जाने रे एक हप्ताको लागि?
ट्राफिकमा
कतातिर?
उकालोतिर उतातिर
उकालोतिर। एक हप्ता ट्रेकिङ गर्ने प्लानिङ हुन्छ अब रोदा र मेरो चाहिँ।
कुखुराहरू सबै ओलेसी बनाएर चाहिँ
कुखुराहरू चाहिँ वाचिपा खाइसकेर हाम्रो पाहुनाहरू पनि आउँदैछ नि त। अब
लसुनको काटेको
रोदा चाहिँ अब यहाँ एकदम लसुनको लागि रेडी है। के को लागि यो सिस्नु?
सिस्नोमा अब लसुन यो पनि हाल्नु पऱ्यो नि, चिम्फी पनि, चिम्फी हो
यो चाहिँ के हो? चिम्पी। सिस्नुमा चाहिँ यस्तो मिसाउनु पर्यो।
यो। कुटा अब त्यो तपाईँले
यो चाहिँ मेरो जिम्मेवारी है, भिजाउनु पर्दैन।
यो कुटा मैले किन भिजाउनु?
अब यहाँ चाहिँ अब दाल चाहिँ सिटी लागेर रेडी है, अब सिस्नु लाउनु रेडी छ। त्यतिन्जेल म चाहिँ यो कुट्नु थाल्दैछु, यो मेरो जिम्मेवारी। सक्दैछ
भुइँमा झार्दै त नगर न हौ, छ्याप्पै गर त। अब यहाँ सिस्नो हाल्नुको लागि रेडी। अब त भयो होला है।
भयो अब त धोएको है।
10 खेपभन्दा पनि बेसी धोएँ मैले।
स्टिल जुस ल्याएर त होइन होला नि सर्फ पानी, तिमी त त्यसो गर्नु थाल्छौ है फेरि। रोदा चाहिँ तर खानेकुरामा चाहिँ एकदम बाहिरतिर चाहिँ कहीँ पनि खाँदैन, आफूले बनायो भने। अस्ति दिल्ली गएको हामी 10-11 दिन बस्यौँ त्यति बेला पनि, तर उता कहिले बाहिर खाएन, त्यहीँ नै हामीले चाहिँ होटलमा मिलाएको थियौँ, आफै बनाइ खानु। अन्त सुरु भयो है, अब राई पर्यो फेरि सिस्नु बिना त हुँदै हुँदैन,
राईले मात्रै खाने चिज हो क्या सिस्नु चाहिँ।
राईको हो नि त थाहा छैन।
कहाँ चाहिँ ल्याएछ बोटमा राईले खाने भनेर ल्याएछ, सबैले खान्छ नि त्यो त।
अनि तर राईको त फेभरेट हो नि त। दाल चाहिँ एकदम बाक्लो दामी हुँदैछ। यसको लागि चाहिँ अब मसला यहाँ रोदाले अघि मलाई कुट्नु लगाएर, यसमा चाहिँ के के छ रोदा? लसुन र चिम्पिङ।
लसुन र चिम्पिङ
सिस्नुको चाहिँ मसला भनेको चाहिँ त्यही हो है। तपाईँहरूले पनि सायद त्यसरी खानुहुन्छ होला। र हाम्रो चाहिँ यो
बोइल मात्रै गरेर
बोइल गऱ्यो, त्यसको बादमा चाहिँ एकदम मसला, मेन मसला भनेको यही हो, लसुन र सिम्पिङ।
छोरा मान्छेले अलिक गर्थ्यो होला हौ, अलिक फिर्को
खैदेऊ त। म चाहिँ अलिकति ताका चाहिँ छोरा मान्छेले लाउनु पर्ने अरे रोदाको भनाइअनुसार चाहिँ। अन्त म चाहिँ फिर्काउनु सुरु गरेको, कस्तो हुँदैछ है, बाक्लो भयो दुईजनालाई। अब 2 दिनसम्म मेरो चाहिँ फेभरेट हो सिस्नु चाहिँ, हुनु त सबैको फेभरेट नै हो। हामीले फाइनली अब मसला पनि हाम्रो एकदम बाक्लोको लागि चाहिँ हामीले अलिकति चाहिँ आँटा मिसाएको छ। यसमा त अझै खासमा त भेन्डीहरू हाम्रोतिर त अब गाउँ बस्तीमा चाहिँ चिप्ले झार भन्ने हुन्छ, त्यो लाउँछ है। त्यसले चाहिँ अझै कतिवटा हड्डीको उयोहरू चाहिँ दामी हुन्छ अरे भन्थ्यो आमाहरूले चाहिँ, त्यसरी बनाउनुहुन्थ्यो नि त। तर अब यहाँ सिलगढीमा त त्यस्तोहरू त पोसिबल छैन, तर पनि रोदाले चाहिँ एकदम बाक्लो मजाको भयो। अब चाहिँ मसला लगाएर चाहिँ खुसबु पनि आउनु थाल्यो एकदम दामी।
नुन लगाएको अलिकति
नुन चेक गर्नु त।
माऱ्यो कि
अब हाम्रो चाहिँ खानाहरू चाहिँ रेडी भइसकिसक्यो र खाना चाहिँ अब रोदा पस्किन थाल्दैछ।
कम्ती खान्छु म त,
कम्ती खाने हो, म पनि बढ्दो उमेर कम्ती कम्ती नै खानु पर्ला हौ है, अलिक खानुपर्छ होला बढ्दो उमेर, कम्ती ढिलो भयो।
भात देखेर बिहोस् होला नि।
भएको सिस्नु कस्तो भएछ है एकदम।
यो त मेरो लागि खालि बसेको अहिले।
ओके, यो चाहिँ अब भन्नुहुन्छ भने टक्क लसुनको अचार, लसुनको अचारसँग त दामी हुन्छ।
तिमी पसिन्छ होला
अब रोदाको फेरि यहाँ चाहिँ स्पेसल कर्ची मर्ची, वाउ, यो चाहिँ टक्कै खसीको कर्ची मर्ची रोदा चाहिँ एकदम।
खसीको
यो चाहिँ हामी कहाँ सालबारी हाट है, ए चम्पासरी हाटबाट, सरी देवीडङ्गा, ओके देवीडङ्गाबाट हिजो लिएर आएको।
देवी डङ्गा खै छ र
रोदाको अब यहाँ सुरु, तातो छ रोदा। औ
यहाँ लगाउँ है।
सब्जी खाँदैन
सब्जी त नखाने म त, डिसेम्बरतिर मात्रै खान्छु,
के अरे डिसेम्बरमा मात्रै सब्जी?
25 डिसेम्बरमा मात्रै खान्छु म त सब्जी त।
अम्बो बोसो यार, बोसो ज्यादा नखानु, कस्तो डर लाग्दो। ल अब हामी चाहिँ सुरु गऱ्यौँ, स्टार्ट गर्नुभयो है, तपाईँहरू पनि लिनुहोस् भन्नु पनि भएन। चाहिँ यहाँ डाइनिङ टेबल, यस्तो डाइनिङ टेबल छोडी छोडी चाहिँ जहिले पनि उसको चाहिँ खाना खानु चाहिँ खालि बाहिर, सुत्नु बाहिर, खानु बाहिर, यो रुम चाहिँ उसलाई साह्रै मनपर्छ। सुरु रोदा ल कम्ती छ है, दामी छ तर।
यति मात्रै खान्छ होला
ल स्टार्ट।
भयो, मुकबाङ त नगर्ने। ल आजको भिडियो अन्त, अब आज ल म त सुरु गरेँ आजको भिडियो अन्त।
आजको यति नै हो। Okay, good bye.
Tata bye bye.